सम्माननीय सभामुख महोदय, संविधान दिवसको पूर्व सन्ध्यामा समस्त शहीद स्वर्गीय अग्रज नेताहरूका प्रति म सर्वप्रथम हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। लोकतन्त्र स्थापना र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निभाउनु भएका स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा यो घडीमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधान निर्माण भई प्रचलनमा आएको 4 वर्ष पुरा भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा म सबै नेपाली दिदीबहिनी दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान निर्माणको घडीदेखि संविधानको प्रचलन अहिलेसम्मको अवस्थाको मूल्याङ्कन गर्न आवश्यक छ। नेपाली जनताले ऐतिहासिक क्रान्ति, लामो राजनीतिक आन्दोलन, सङ्घर्ष, त्याग, तपस्या र बलिदानबाट मुलुकमा राजनीतिक परिवर्तन गरी नयाँ संविधान प्राप्त गरेको हो। यो संविधान समावेशी छ, राम्रो छ, प्रजातान्त्रिक छ। यो संविधानले गणतन्त्र संहिता, लोकतान्त्रिक मूल्य मान्यता सहितको संसदीय व्यवस्था, समावेशी चरित्रको राज्य स्थापना गर्ने काम गरेको छ। संविधान निर्माणको यो प्रक्रियामा देशका सबैभन्दा लामो इतिहास भएको लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसको नेतृत्वदायी भूमिका रहेको विषयलाई स्मरण गर्दा मलाई गर्वको अनुभूति हुन्छ। आज संसदको चालु चौथो अधिवेशनको अन्त्य पनि हुँदैछ। संसदको यो अधिवेशनले जनताको हितमा के कस्ता कार्यहरू गर्यो, के कति विधेयक र अन्य महत्त्वपूर्ण प्रस्तावहरूमा छलफल गरी निर्णय गर्यो, त्यसको विवेचना हुने नै छ। संविधान प्रचलनमा आइसकेपछि तीनै तहको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयन भएको थियो। त्यसले संविधानले कल्पना गरेका संरचना तयार गर्ने काम गर्यो। तर पछिल्लो समयमा संविधानको मर्म भावना अनुरूप कार्यान्वयन र आवश्यक काम हुन सकेको छैन। पछिल्लो निर्वाचन मार्फत वर्तमान सरकारले 2/3 मतका साथ यो संविधानको संरक्षण कार्यान्वयन नेपाली जनताको सर्वोत्तम हित हुने जिम्मा पाएको थियो। वर्तमान सरकार गठन भएको 1.5 वर्ष पुग्दासम्म संविधानप्रति अपनत्वको दायरा विस्तार गर्ने, संविधानको सर्वस्वीकार्यता स्थापित गर्ने, संविधानको मर्म र भावना अनुरूप कार्यान्वयन गर्ने र संहिताको बाँकी कार्यभाग पुरा गर्ने दिशामा सर्वथा असफल हुनु अत्यन्तै दुःखको कुरा हो। यति मात्रै होइन, सरकार एकपछि अर्को संविधान विपरीत कार्य गर्न उद्धत भएको छ। संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था गरेको छ। तर सरकार न्यायपालिकामाथि हस्तक्षेप गर्ने, व्यवस्थापिका संसदलाई आफ्नो खेलौना बनाउने प्रयत्नमा छ। संवैधानिक व्यवस्था अनुसार सबै संवैधानिक निकाय स्वतन्त्र हुनुपर्ने छ। तर सरकार राष्ट्रिय मानव अधिकार आयोग जस्तो निष्पक्ष र स्वतन्त्र राख्नुपर्ने निकायमाथि सरकारले नियन्त्रण गर्दैछ। सरकारको काम कारवाहीलाई निगरानी गर्नुपर्ने स्वतन्त्र हुनुपर्ने आयोगहरूमाथि पनि सरकारले नियन्त्रण राख्ने काम भएको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गर्ने संहिताको आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने कुरा गरेको छ। सरकार अधिकारको विकेन्द्रीकरण गरी शक्तिलाई सर्वशक्तिमान बनाउने काममा लागेको छ। संविधानले भ्रष्टाचारको अन्त्य गरी सुशासनको प्रत्याभूति गर्ने, विकास निर्माण गर्ने, नेपाललाई समृद्ध बनाउने कल्पना गरेको छ। तर ठुला ठुला योजनाहरूको आवश्यक पूर्वाधार हुन सकेको छैन। सरकार विकास निर्माणमा सुस्त भ्रष्टाचारको चुस्त देखिएको, सरकार विकास निर्माणमा सुस्त भ्रष्टाचारमा चुस्त देखिएको छ। प्रधानमन्त्रीले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिनुभएको थियो। तर नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको घटना उहाँको 1.5 वर्षकोमा भएको छ। वाइट बडी, न्यारो बडी जहाज प्रकरण, सुनकाण्ड, बालुवाटार जग्गा प्रकरण यस्ता उदाहरणका मात्र हुन्। सम्पूर्ण राज्य संरचनाको भ्रष्टीकरण काम गर्ने काम भएको छ। मैले यस पूर्व पनि भ्रष्टाचारबारे यसै रोशनीबाट कुरा उठाएको हुँ। आज पनि अपिल गर्न चाहन्छु, भ्रष्टाचारको कुनै पनि मुद्दामा कसैलाई पनि उन्मुक्ति दिनुहुन्न, छानबिन आवश्यक छ र त्यसका लागि प्रतिपक्षको सहयोग रहनेछ। संविधानले पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, तर जनताको सूचित हुने अधिकारलाई मौलिक हकमा राखेको छ। तर सरकार संसार जगतलाई नियन्त्रण गर्ने जनताको सूचनाको मौलिक हक बन्देज गर्न लगाउन चाहन्छ। सरकारी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूलाई राजनीतिक आस्थाका आधारमा सेवाबाट हटाउने, विभिन्न राजनीतिक विभिन्न किसिमले संसार जगतलाई त्रसित गर्ने, आतङ्कित गर्ने काम भएका छन्। नेपालको संविधानले ग्यारेन्टी गरेका कुराहरू छन्। लेख्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गरेको छ, त्यसमाथि पनि प्रहार गर्ने काम भएको छ। वैदेशिक नीतिमा सरकार असन्तुलित र गैर जिम्मेदार बनेको छ। देशको सुरक्षा जस्तो संवेदनशील विषयमा संविधान विपरीत कानुन बनाउन चाहन्छ। संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई सुदृढ गर्ने कानुन बन्न सकेको छैन। बरु संसदमा एकपछि अर्को संविधान विपरीत विवादास्पद विधेयक ल्याउने, प्रतिपक्षको भनाइ नसुन्ने, बलजबस्ती विधेयक पास गर्ने कानुन बनाउन लागि काम भएका छन्। देशको शान्ति सुरक्षाको स्थिति अत्यन्तै नाजुक हुँदै गएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारी हत्या पत्ता लगाउने र निर्मलालाई न्याय दिने काम त गर्नै चाहँदैन। महिला हिंसालाई समग्रमा निरुत्साहित नियन्त्रण गर्न सरकारले प्रभावकारी उपस्थित हुन सकेको छैन। बलात्कार अनेकौँ घटनाको समाचार देशभरिबाट आइरहेका छन्। पछिल्लो समय फेरि वीरगञ्जमा एसिड आक्रमणको घटना भएको छ। सरकार नियन्त्रण गर्ने संस्थाभन्दा तथ्याङ्क सङ्कलन गरेर बस्ने निकाय जस्तो बन्न पुगेको छ। काङ्ग्रेसको हिमाल पहाड तराई मधेस राष्ट्रिय जागरण अभियानका क्रममा बाँके जिल्लाको खजुरामा नेपाली काङ्ग्रेसको जिल्ला सभापति श्रीमती किरण कोइरालामाथि नेकपाका कार्यकर्ताले आक्रमण गरेर हात भाँचिदिएको छ। त्यसको एक साता हुन पुगेको छ। प्रतिपक्षी दल जिल्ला सभापति, त्यो पनि 70 वर्ष पुग्न लागि महिलाको नेतृत्वमा को सम्मान सुरक्षा हुन सक्दैन भने म सोध्न चाहन्छु, प्रधानमन्त्री, तपाईँको राज्यमा को सुरक्षित छ? नेपालको संविधानले ग्यारेन्टी गरेको कुरा छ, बिना हतियार भेला हुन पाउने, आफ्ना कुरा राख्न पाउने गरेको छ। त्यसका लागि पञ्चायत राणा शासन, पञ्चायत र राजा ज्ञानलाई हटाएको हो। तिनै अधिकार प्रयोग गरेर एउटा शान्तिपूर्ण तरिकाले एउटा सभा गर्नु खोज्दाखेरि, त्यो पनि हलभित्र गर्नु खोज्दाखेरि कार्यकर्ता, नेकपा कार्यकर्ता पसेर हातपात गर्ने बेला हात भाँच्ने काम गरेको छ। यही हो, यसैका लागि लडेको हो हामीहरू, यसैका लागि 7 सालदेखि लडेको हो। त्यसकारण चाहिँ नि कुनै पनि हालतमा यो चाहिँ अधिकार शान्तिपूर्ण तरिकाले बिना हतियार भेला हुने अधिकार ग्यारेन्टी गरेको संविधानले, बोल्ने अधिकार ग्यारेन्टी गरेको छ, लेख्ने अधिकार ग्यारेन्टी गरेको छ, एक्सप्रेसन आफ्ना अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ। त्यस कुरालाई जब एउटा हलभित्र पनि गर्न दिएन भने के हुन्छ भोलि? यदि यस्तै हुने भने अरूले पनि भोलि अर्को उहाँको मिटिङमा पनि गर्ला नि, अनि देश कहाँ जान्छ? त्यस कारण चाहिँ यो संविधान लिएको स्वतन्त्रता ग्यारेन्टी गर्ने कुरामा जसले यो काम गरेको उसमा कारवाही होस् भन्दाखेरि पनि कारवाही गर्दैन। त्यसका लागि यो सदन अवरुद्ध गर्नु पर्यो। यो सबभन्दा ठुलो यो प्रजातन्त्रको चाहिँ यो खिलाफमा यस्ता कामहरू भएपछि प्रजातन्त्रको निम्ति लड्नुपर्ने दिन फेरि आउने बेला भएको छ। त्यसैले चाहिँ नि यति मात्र होइन, नेपालगञ्जमा नेकपा कार्यकर्ताको आक्रमणको घटनाको विरोध गर्ने कांग्रेस र भारतीय सङ्घका कर्मचारीमाथि, कार्यकर्तामाथि सत्तारूढ दलका कार्यकर्ता सङ्घातीय आक्रमण भएको, त्यस पछाडि पनि घाइते भएका साथीहरूको उपचार अस्पतालमा उपचार भइरहेको छ। यस्ता घटनाले सरकार जनताको जीवधनको सुरक्षा होइन, आफै राज्य आतंक गर्न खोजिरहेको छ। देशको प्रशासन, प्रहरी, सबै सेवामा रहेका पदाधिकारीहरू जनताको करबाट तलब र सुविधा लिएका छन्। जनताको तलब खाने, जनताले दिएको करको तलब खाने, जनताले दिएको के अरे करकोबाट सुविधा लिने, यो कुनै प्रहरी प्रशासनमा यिनीहरूले कुनै पार्टीले तलब दिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन। उसको काम त देशमा शान्ति सुरक्षा गर्ने हो, कुनै पार्टीको कार्यकर्ता गर्ने हुने होइन।
त्यसैले जुन कुरा यो कर्मचारीहरूलाई कार्यकर्ताको रूपमा परिचालन गराउन चाहन्छ, सरकारी सेवामा कुनै पनि पार्टीका कार्यकर्ता बन्ने र बनाउने कार्य अक्षम्य अपराध हो। म स्पष्टका साथ भन्न चाहन्छु, कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। जनताको तलब, जनताको ट्याक्स दिएको पैसा तलब खाने कुनै एउटा पार्टीका कार्यकर्ता जस्तो हुने हामी कुनै हालतमा सक्दैनौँ। रोस्टमा धेरै दिनसम्म रोस्ट बन्द हुन्छ। त्यसै कारण हामी साथ साथ लडेका हौँ। वर्तमान सरकार बनेपछि आकाशीको बजार मूल्य चाडपर्व नजिकैपछि झन् बढ्दै गएको छ। जनतामा राहत होइन, अपराध आहत भएको छ। सङ्घीय सरकारदेखि स्थानीय तहसम्म चौतर्फी कर वृद्धि गरी जनतालाई थप मर्कामा पारिएको छ। उद्योगपति, व्यवसायी, व्यापारी करको चर्को मारका कारण व्यवसाय गर्न सक्ने स्थिति बन्दै गएको छ। देशमा उद्योग सञ्चालनको वातावरण छैन, विदेशी लगानीको अनुकूल अवस्था पनि छैन। आर्थिक समृद्धिको नारा कोरा मात्रै भएको छ। बेरोजगारी भयावह ढङ्गले वृद्धि भएको छ। जनताका आधारभूत आवश्यकताका बारेमा सबै सरकारले कुनै ध्यान दिएको छैन। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि बजार भाउबारे तपाईँलाई कुनै थाहा छैन। म आग्रह गर्न चाहन्छु गरिब जनतामाथि बढी प्रताडित नगरौँ। वर्तमान सरकार गठन भएको 2 वर्ष समेत नपुगी नागरिक पङ्क्तिमा व्यापक असन्तुष्टि बढेको छ। सपनाको वितरण अन्धाधुन्द गर्ने तर यसलाई पुरा गर्ने दिशामा विश्वसनीय ढङ्गले कार्य गर्न सक्ने प्रवृत्तिले असन्तुष्टि स्वाभाविकै हो। लोकतन्त्रमा कसैको पनि विजय निश्चित समयका लागि मात्रै हुन्छ। यो बिर्सिएर दमनको मनोविज्ञान राख्नु, जवाबदेहीमा कमी हुनु, अरुचिकर अभिव्यक्तिहरू सम्प्रेषित गर्नु असन्तुष्टि बढाउने कारणहरू छन्। सरकार र यसका अव्ययहरूप्रति असन्तुष्टि, आक्रोश र वितृष्णालाई व्यवस्थाकै वितृष्णाको रूपमा अतिरञ्जित ढङ्गले कसैले पनि व्याख्या गर्नु हुँदैन। यो सम्मान सदस्य सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, आफ्ना काम कारबाहीमा सुधार गर्नुहोस्। व्यवस्थामा सुदृढीकरण समस्त जनताको साथ रहनेछ। जनतामा असन्तुष्टि बढ्नुमा सरकार अघि बढाउन खोजेका अलोकतान्त्रिक असंवैधानिक विधेयकहरूको पनि भूमिका छ। एकातर्फ सडकवालासँग छलफलै नगरी विमर्श नगर्ने, अर्कोतर्फ तिनको अधिकारलाई सङ्कुचित र नियन्त्रण गर्ने ढङ्गले विधेयकहरू प्रस्तुत गरेका छन्। यस्तो कार्यले सम्बन्धित सबैलाई आक्रोशित बनाउन स्वाभाविक कुरा हो। देशका जनताका हित र संविधानको भावना विरुद्ध विपरीत बहुमतको दम्भमा गरिने सबै गलत क्रियाकलापहरू विरुद्ध सबैको साथ लिएर नेपाली कांग्रेस संसद र सडक दुवै थलोमा उभिने चेतावनी पनि म दिन चाहन्छु। केही समय पहिले तराई लगायत देशका विभिन्न भागमा पहाडमा पहिरो र तराईमा बाढ कारण जनजीवन प्रभावित हुन गयो। धेरै घर मानिसहरू घरबाहिर हुन पुगे, विस्थापित भए। म स्वयं पनि त्यो भूमिमा पुगेको छु। नेपाली कांग्रेसका साथीहरूलाई जनतालाई सहयोग गर्न अपिल पनि गऱ्यौँ। हामीले बाढ पीडितका दयनीय अवस्थाबारे सरकारको ध्यान आकर्षण गऱ्यौँ र बाढी पीडितलाई राहत लगाएर कार्य गर्ने सरकारसँग माग पनि गऱ्यौँ। तर अहिलेसम्म पनि सरकारले प्राकृतिक प्रकोपका पीडितलाई राहत दिने कुनै कार्य गरेको छैन। त्यसमा चाहिँ नि यो बागमतीमा लाल बगैया खोलाले तबाह पारेको छ रौतहटलाई भनेदेखिलाई, बागमतीको अर्को पल्टतिर पनि त्यस्तै तबाह पारेको छ। त्यस्तै चाहिँ नि यो कमला नदीले ठुलो चाहिँ बाँध भत्काएको छ कतातिर भनेदेखिलाई यो पुल भत्काएर जनकपुरबाट सिरा जानलाई अब फेरि पुरानै उहाँ जनकपुर भएर माथि हाइवेबाट जानुपर्ने अवस्था भएको छ। अझैसम्म त्यहाँ कुनै काम भएको छैन। त्यस्तै चाहिँ नि यो त्रियुगा नदीको बाढले सारा तबाही भएको छ, त्यहाँ कुनै काम गरेको छैन। सुनसरी नदीमा यति बाढ आएको छ, त्यहाँ चाहिँ नि बाढले सारा पुल उडाएको छ, सारा खतम पारेको छ। त्यति मात्रै होइन, त्यहाँ चाहिँ नि यो साहेबगञ्ज, कप्तानगञ्जदेखि लिएर यो देवानगञ्ज लगायतका सारा ठाउँमा चाहिँ नि बाढले चाहिँ बाटो खतम पारेको छ। सुनसरी खोलाले यति तबाह पारेको छ, त्यसमा कुनै ध्यान दिएको छैन। यत्रो सरकारको काम हो त्यो सहयोग गर्ने, कुनै काम गरेको छैन। अहिले बाढ थामेको छ, तर अरू सब कुरा सबै संरचनाहरू भत्ताभङ्ग छन्। बाढ त घट्यो तर अरू केही भएको छैन। त्यसैले चाहिँ नि यो बाढबाट चाहिँ नि भारतबाट बाँध बाँधेको पनि कुरा उठेको छ। त्यो भारतसँग कूटनीतिक कुरा गरेर भए पनि भारतले नेपालबाट पानी बगेर खतम भयो भन्छ, हामीले भारतले डुबान गरायो भन्छौँ। यसको लागि पनि सरकारले गरोस्, यही रुसबाट बोलेको हो मैले। सरकारले कूटनीतिक पहल गरोस्। अहिले के गरेका छन्, जस्ताको तस्तै छ। त्यस कारण चाहिँ यो जनताको प्रति कुनै उत्तरदायित्व छ कि छैन? अन्तमा संविधान दिवसको पूर्व सन्ध्यामा शुभकामना व्यक्त गर्दै म नजिकको दसैँ, तिहार, छठपर्व लगायतका सम्पूर्ण चाडहरू समस्त नेपालीमा सद्भाव र समृद्धि अभिवृद्धि गरोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।